यो कहाँसम्म?
त्यो अमाको रुखहरू सबै हो नासपति।
ऊ पर कहाँसम्म आमा?
ऊ त्यो बिमेरको रुखसम्म ऊ त्यो डोरी राखेको छ नि त्यहाँसम्म।
ए पर बिमुरेको रुख। त्यहाँसम्म, अनि तल बाटोसम्म भइहाल्यो होइन?
अनि अब म केही पनि खेतीबारी नगर्ने हुनाले, बसी मात्रै रहने हुनाले माथि सानो छ, यो चाहिँ बेचेर माथि सानोमा बनाउँछु।
ए नमस्कार दर्शकबिन, हामी यति बेला धादिङको भागेमा छौँ अनि हामीसँग हुनुहुन्छ तपाईँहरूकै प्रिय रितु आमा।
घर बनाउने।
रितु आमा नमस्कार।
नमस्कार नानी।
लगभग एक वर्ष पछाडि हजुरको ठाउँमा फेरि पनि भेट भएको छ होइन? अब तपाईँलाई चाहिँ हरेक कुराहरू परिवर्तन भएको एकदमै मनपर्छ। आफ्नो शरीरदेखि लिएर आफ्नो कुरा सोच विचारदेखि लिएर हरेक कुरा तपाईँलाई परिवर्तनशील मनपर्छ।
हजुर,
त्यही कारणले अब यो भागेलाई एकछिन यहाँ राख्दै अलि परतिर तपाईँको अलि थोरै जग्गा छ, ए अलि माथि चाहिँ घर बनाएर बस्दै यो जग्गालाई चाहिँ बेच्न चाहनुहुन्छ।
अलि माथि छ। हजुर,
यो भागेमा तपाईँको जम्मा जग्गा कति आमा?
यहाँ 1 रोपनी 10 आना छ, माथि मेरो 8 आना छ।
हजुर,
अनि यो मलाई अलिक ठुलो भयो, म खेतीबारी गर्दिनँ, अब बस्तु भाउ छैन होइन। अनि अब म केही पनि खेतीबारी नगर्ने हुनाले, बसी मात्रै रहने हुनाले माथि सानो छ, यो चाहिँ बेचेर माथि सानोमा बनाउँछु।
ए घर बनाउने इच्छा होइन? यहाँ चाहिँ 1 रोपनी 10 आना छ होइन?
10 आना।
यो चाहिँ बाटोको सम्पूर्ण सुविधाहरू पनि रहेको छ। अनि त्यसपछि बस्नलाई एकदम आनन्द छ। हामी बसेको पनि थियौँ पोहोर साल त, एकदमै आनन्द छ। आनन्दको ठाउँमा तपाईँ आनन्दित तरिकाले बस्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ अनि जग्गा किनेर घर बनाउन चाहनुहुन्छ, तपाईँ यत्तिकै घर पनि सानो रहेको छ, त्यो पनि देखाउँछौँ हामी। यत्तिकै बस्न चाहनुहुन्छ भने पनि आमा दिन तयार हुनुहुन्छ होइन त आमा? के छ यहाँको बजार भाउको बारेमा पनि भनिदिने कि लेख्ने हामीले? हजुरलाई के लाग्छ?
हजुरले भन्नु न, लेख्न सजिलो कि भन्नु त?
लेखिदिउँ न है जग्गा, अथवा फोनमै सोधे पनि हुन्छ होइन? त्यसो गर्दाखेरि भइहाल्छ। जग्गा हेर्न आउन चाहनुहुन्छ भने चाहिँ लोकेसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ काठमाडौँ सीतापाइलाबाट कति लाग्यो? 1 घन्टा
सीतापारीबाट पौने घन्टा।
पौने घन्टामै आइपुगिने यस्तो सुन्दर ठाउँमा रहेको छ। यहाँ सम्पूर्ण तरकारीहरू पनि उब्जनी हुन्छ। केही गर्छु तपाईँ त ध्यान मेडिटेसन गर्ने बस्ने होइन?
म त अल्छी छु, रोप्न मन लाग्दैन होइन। म चाहिँ रोप्न सक्दिनँ, अनि त्यो भएर अलिक जग्गा धेरै भयो क्या यो मलाई। अनि माथि चाहिँ 8 आना मात्रै छ, चट्ट त्यहाँनिर वरिपरि पर्खा लगायो बस्यो होइन, सजिलो हुन्छ भनेर
उहाँ आमाले चाहिँ यसरी हवन कुण्ड पनि बनाउनु भएको छ। पर्खाल लायो बसो गर्नका लागि चाहिँ आमा सर्न चाहनुहुन्छ, एक्लै बस्नुहुन्छ होइन? जग्गा धेरै भयो, त्यो कारणले पनि तपाईँहरू एकदम इच्छाउनु भएको छ भने चाहिँ आमा बसेको घरमा पनि बस्न सक्नुहुन्छ। अब आफूले किनेपछि आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ।
बनाउनै सक्नु।
अब आमाले चाहिँ एकदमै सस्तो रेटमै दिनुहुन्छ आफूले किनेकोमै होइन आमा? किनेकै रकममा तपाईँलाई आमाले बेच्नुहुन्छ। आमाले कति वर्ष अगाडि किन्नुभयो?
3 वर्ष भयो होला,
3 वर्ष अगाडि किन्नुभएको, त्यही रेटमा पाउनुहुन्छ तपाईँले।
3.5 वर्ष भइसक्यो।
यो धादिङको भाङ्गे भन्ने ठाउँ हो। यहाँ छौँ हामी यति बेला। ऋतुश्री आमा हुनुहुन्छ अनि उहाँको जग्गा पनि हामी सरर देखाउनेछौँ। कता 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 पर्छ आमा? भनेपछि आमा यहाँ चाहिँ तपाईँले अब चलेकै तपाईँले किनेकै रेटमा दिन्छु भनिहाल्नुभयो होइन? फेरि कतिलाई लाग्न सक्छ कति किन्दै सर्दै गरेको, अघि हामीले भन्यौँ परिवर्तनशील हुनुहुन्छ
त्यो त अब आफ्नो त्यो मनको स्वभाव पनि हो होइन, परिवर्तन गरिरहनु।
हो।
त्यही पनि अब पहिला सोचेँ ठुलो जग्गा अनि वरिपरि के के गरौँला भन्ठाने होइन, र बनाइहालेँ यहाँ। अनि अब पछि चाहिँ अल्छी लाग्दै आयो नि त, एक्लै छु, अनि खुट्टा पोलिरहेछ, घाउ पनि भयो। अनि अब अनि फेरि अल्छी लाग्दै आउँछ, केही पनि गर्दिनँ मैले।
घाउ भएर अलिकति आमालाई चाहिँ खुट्टा पोलेर हजुर
अनि केही नगरी धुमधुम्ती बसिरहने भएपछि त यत्रो के काम मलाई। अनि माथि भए त अलिकति थोरै छ।
हो हजुर, यही बेचेर उता घर बनाऊँ भनेर है ल आमा।
यस हो,
ल उता जाउँ न त, कति जग्गा कति कति हो देखाउनु पऱ्यो नि त। यही घरको यो हो पछाडि, ए माथिसम्म होइन?
उयो माथिसम्मै हो नि, उहाँ माथि ट्याङ्की छ, सबै थोक छ। फेरि ट्याङ्की छ होइन, ट्याङ्की राख्ने स्ट्यान्ड छ, त्यो हो गाइल ढाल्दैछ अस्ति, गाइल ढाल्दै थियो।
ए त्यो माथि हजुरको है साँच्चै?
अनि त्यसपछि फेरि ऊ के अरे मेरो त वाइफाई पनि राख्छन् भने छ, त्यत्तिकै काटिदिएछ मैले, पुससम्मको पैसा पनि तिरिसकेको छ।
ए ए हजुर
त्यो घाउ भएर म साँखु हस्पिटल बस्नु पऱ्यो नि त, अनि थलीमा बस्नुपर्ने भएको भएर यो के अरे उसको लाइन पनि बन्द गरिदियो भनेको छ।
हो हो हो।
वाइफाई पनि मैले पुससम्म पैसा तिरेको छ, माघसम्मको पैसा त्यसै छ होइन।
ए सबै कुराको सुविधा त छ यहाँ, पानी बत्ती वाइफाई सबै कुराहरू छ होइन?
वाइफाईदेखि लिएर पानी बत्ती सबै छ।
पानी पनि एकदम राम्रो छ,
बत्ती पनि मेरो 1 वर्षको तिरिसकेको छ।
ठाउँ पनि एकदम राम्रो छ। बर्खाको पनि हामी थोरै भिडियो आमाले राख्नु भएको छ, त्यो पनि राखिदिउँला होइन?
त्यसो भएर
कस्तो रहेछ बर्खामा कस्तो हुने रहेछ भन्ने पनि लाग्न सक्छ नि त। बाटो केही ठाउँमा चाहिँ पिच हुँदैछ, अरू ठाउँमा लगभग पिच जस्तै छ।
माथि पनि खिच्ने होला नि यस्तो
यता चाहिँ कति कति अरे आमा? यता चाहिँ कहाँसम्म?
यहाँसम्म ऊ त्यो फुलसम्म,
ए फुलदेखि यता है आमा, त्यो फुल भएको पनि तपाईँको?
त्यो त्यहाँ चाहिँ फुलसम्म, यहाँ चाहिँ बाटैसम्म, यताबाट माथि ऊ बाटोमा घडेरी छ त्यहाँ,
ए माथि बाटोसम्म तपाईँको? ए यहीँ पो घडेरी पनि मिल्छ? ए
मिल्छ त्यहाँ बाटो।
बाटोमा घडेरी पनि छ।
बडो गजबको जग्गा रहेको छ।
ऊ यहाँबाट देखिन्छ त्यो चाहिँ। अब यता खिच्नु पहिला फुलतिर, अनि ऊ त्यहाँबाट त्यही अघिल्लोको त्यो होमकुण्ड छ नि, त्यहाँबाट देखिन्छ माथिसम्म, माथि नै छ बाटो।
यता खिचौँ ल बाहिर। ए हेरौँ ल एकचोटि। अनि यी रुखहरू भए, यी यो कहाँसम्म?
त्यो अम्बाको रुखहरू सबै हो नासपति।
ऊ पर कहाँसम्म आमा?
ऊ त्यो बिमेरको रुखसम्म, ऊ त्यो डोरी राखेको छ नि त्यहाँसम्म।
ए पर बिमुरेको रुख। त्यहाँसम्म। अनि तल बाटोसम्म भइहाल्यो होइन। कति राम्रो फुल फुलेको।